हाम्रो मण्डली परिवारलाई न्यानो अभिवादन साथै जय मसीह। हामी जहिले पनि हाम्रो मण्डली परिवारले नयाँ नयाँ वचनहरू, नयाँ तरिकाको जो हाम्रो मण्डली परिवारलाई या संसारमा धेरै मानिसहरूलाई थाहा नभएको कुराहरू पनि हुन्छ। भन्नुहोस् न आमेन। तर म त्यस्तै कुराहरूलाई प्रभुको अनुग्रहमा मलाई अगुवाई गर्नुहुन्छ अनि म ल्याउँछु। तपाईँहरूले यो दुईटा चिज देख्नुभएको छ। आमेन। के देख्नुभएको छ? यो दुईटा चिज। यसमा के छ? पानी, एउटामा के छ? तेल। आमेन। पानी र तेलको शक्ति परमेश्वरले कसरी चलाउनु भएको छ आज त्यो बारेमा लान्छु। पानी र तेलले तपाईँको जीवनमा, घरमा, परिवारमा कति परिवर्तन गर्छ यो पानी र तेलले वचनद्वारा म तपाईँलाई दिन्छु, ताकि यो वचनद्वारा तपाईँले पानी र तेलमा जब गहिरिनुहुन्छ नि, अनि तपाईँबाट ठुलो ठुलो समस्या पनि तपाईँ किटानीको साथमा प्रार्थना गर्नुहुन्छ भने शैतान दूर भएर जानेछ। आमेन। यो होइन, यो पानी र तेल मलाई मात्रै दिएको छैन। हामीले वचनद्वारा हेर्यौँ भने ठुला ठुला हामीले पुरानो नियमदेखि नयाँ नियमसम्म आएर हेऱ्यौँ भने पानी र तेलमा त्यो शब्द जिकिर गर्नुभएको छ परमेश्वरले, त्यो कन्फिडेन्ट गर्नुभएको छ। तिमीहरूलाई हरेक अशुद्ध आत्माहरू, भूत आत्माहरू कहिले पनि पानीमा बस्न चाहँदैन, उसलाई सुक्खा भूमि चाहिन्छ। आमेन। र कहिले पनि तपाईँको घरमा, परिवारमा यो दुईटा चिज भयो भने तपाईँले किटानीको साथमा प्रार्थना गर्नु भने तपाईँको घरमा कहिले पनि अशुद्ध आत्माको शक्ति प्रवास गर्न छैन। आमेन। र आज म यो दुईटा चिजमा पानी र तेलको बारेमा म तपाईँहरूलाई पवित्र धर्मशास्त्र बाइबलद्वारा चाहिँ बताउनेछु। तपाईँहरू आफ्नो वचन येशूको महिमा हो, तपाईँहरूको घर परिवारमा बोलोस्। वचन हामी लानेछौँ, वचनमा हेर्नु जान सक्नुहुन्छ। वचन परमेश्वरको हो, तर हामी चाहिँ परमेश्वरको वचनलाई फलो गर्नेछौँ। अब भजन सङ्ग्रह 23:5 के भन्छ? भजन सङ्ग्रह 23:5 के भन्छ? कसैले पढ्न सक्नुहुन्छ भने पढिदिनुहोस्। यहाँनिर भजन सङ्ग्रह 23:5 म तपाईँहरूलाई ल्याइरहेको छु। भजन सङ्ग्रह 23:5।
मेरा शत्रुहरूका सामुन्ने तपाईंले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईंले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिनेछ।
आमेन। मेरो शत्रुहरूका सामुन्ने मेरो भोज तपाईँले तयार पार्नुहुन्छ र मलाई तेलले अभिषेक गर्नुहुन्छ, जो तेलले मेरो कचौरा भरिन्छ। अनि कि मेरो शरीरमा पवित्र आत्माको तेलले भरिदिनुहुन्छ परमेश्वरले। आमेन। अनि जब त्यो तेलले भरिनुहुन्छ परमेश्वरले, हाम्रा शत्रुहरू, हाम्रा दुश्मनहरू, हामीलाई विरोध गर्नेहरू र यहाँ तक कि तान्त्रिकको शक्तिहरू र लुसिफर र लुसिफरको दूतको शक्तिहरू पनि यो ओइलबाट जान्छ भन्ने जिक्र गरिएको छ बाइबल धर्मशास्त्रले। आमेन। यहाँ दाउद राजाले त्यसै लेखेका छैनन्। अनि याकुब 5:14 तपाईँहरू फटाफट लेख्दै जानुहोस्। अनि यहाँ याकुब 5:14 के तिमीहरू मध्ये कोही बिमारी छ, त्यसले मण्डलीका एल्डरलाई बोलाओस्, तिमीहरू परमप्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गर। अब यहाँ हरेक रोगी बिमारी मण्डलीमा आउँछ, तर यो मण्डलीमा आइसकेपछि, यो मण्डली मात्रै कुनै पनि मण्डलीमा आइसके पछाडि पहिलो नम्बर तेल। तेलले जब हामी छुइन्छ, तपाईँमा भएका शक्ति, अशुद्ध आत्माका शक्तिहरू, तान्त्रिका शक्तिहरू, यी सबै खराब आत्माका शक्तिहरू धुवा भएर जानेछ। अनि यहाँनिर परमेश्वरले आफ्नो दासदासीहरूलाई नयाँ नियममा पनि दिनुभएको छ, किनभने हामीले जब तेललाई लगाएर कसैलाई छोइदिन्छौँ भने त्यो हरेक रोगी बिमारीहरू निको हुन्छ। हामी कतिजना तेल के हो, तेलले के हुन्छ, पानीले के हुन्छ, यसको बारेमा पानी र तेल जुन दुइटै मिलाउँदा अझै के हुन्छ त्यसको बारेमा पनि म तपाईँहरूलाई लान्छु। तर पहिला चाहिँ म तेल र पानीको खुन्दन गर्नेछु। अब पहिलो सामुएलको पुस्तक हेर्नुभयो भने, पहिलो सामुएल 16:13 पदमा हेर्नुभयो भने तपाईँहरू लेख्नुहोस् होला, किनभने तपाईँहरूलाई पढ्ने मौका म आज दिन्न जस्तो छु, किनभने लामो वचनहरू धेरै छ, फटफट फटफट मैले पढ्नुपर्छ, जो कि तपाईँहरूले आफ्नो दिलको पार्टीमा, पार्टनरको पार्टीमा जेमा पनि राख्नुहोस् र घरमा गएर पढ्न सक्नुहुन्छ। पहिलो सामुएल 16:13 लेखेको छ, सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुभाइ सामुन्ने तिनीले अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यही दिनदेखि उसो तिनीहरू रहनुभयो। त्यस पछाडि सामुएल रामाको बाटो लागे। सामुएल जब बिमार थिए अनि सामुएलले चाहिँ के गरे? सामुएलले चाहिँ जब तेल लिए अनि के गरे? सामुएलले आफ्ना सबै दाजुभाइहरू राखेका थिए, दाउदहरू सबैजना राखेका थिए। अनि सामुएलले के गरे? एउटा तेलको भाँडो लिए, भाँडो लिएर चोबिदिए अनि छुइदिए। यहाँ जब सामुएलले छुइसके पछाडि अनि के भयो? सामुएलले छुएर तेलले अभिषेक गरेर सिंहले दाजुभाइहरूलाई सामुएलले सबैलाई अभिषेक गरे अनि दाजुभाइहरू आत्मामा भरिनुभयो। अनि दाउद माथि आउनुभयो, दाउदमाथि पवित्र आत्मा आउनुभयो ओइलद्वारा है, तेलद्वारा। अब पहिलाको नियममा हामीले बाइबल हेऱ्यौँ भने तपाईँ हामीको हेऱ्यौँ भने जैतुनको तेल चलाइएको छ। हुनसक्छ हाम्रो घरमा त जैतुनको तेल छैन, तर जे होस् हामीसँग तेल त छ। आमेन। विश्वासद्वारा। अनि यो तेल हामीले धेरै ठाउँमा जिकर गरिएको छ, जैतुनको तेल। आमेन। जैतुनको तेल बजारमा पाइन्छ तर धेरै महँगो हुन्छ। आमेन। हो। अनि यहाँ म मर्कुस नयाँ नियममा जानेछु, मर्कुस 6:13 यहाँ बहुत बहुत मजाले परमेश्वरको जनहरूले गरेका छन्। यहाँ हेर्नुभयो भने मर्कुसमा अनि सामुएलले इजरायल राजा दाउदको के गरे? तेलले मलमपट्टि गरे। अब यहाँ मर्कुसमा के गर्दछन्? तिमीहरू धेरै भूतहरूलाई निकालेर धेरै रोगीलाई तेलले अभिषेक गरे र निको के भए पारे। कसले? परमेश्वर गए। यहाँनिर चाहिँ 12 जना चेलाहरू थिए अनि परमेश्वरको पुत्र येशूको नाउँमा उनीहरू गाउँ गाउँ बस्ती बस्तीमा यही काम गर्दै गए। तिनीहरूले धेरै भूतलाई निकाले र धेरै रोगीहरूलाई तेलले अभिषेक गरे अनि तिनीहरू निको भए। आमेन। यहाँ हामीले हेऱ्यौँ भने यो जिकर गरिएको छ तेल, त्यो चिज हो। तेललाई हामीले सही तरिकाले प्रार्थना गर्नुपर्छ। हामीले हेऱ्यौँ भने तेल कसैको घरमा अर्पण भयो भने पहिला पास्टरहरूले या कसैले पनि तेल चोबेर ढोकामा लगाइदिएको हुन्छ, कोठा कोठामा तेललाई लगाएको हुन्छ। ठुलो ठुलो स्कुलहरू, ठुलो ठुलो भवनहरू या गाडीहरू केही पनि तपाईँले लिनुहुन्छ भने पहिला तेलले लगाएको हुन्छ। तेल त्यो चिज हो, तपाईँले विश्वासद्वारा तपाईँले प्रार्थना गर्नुपर्छ। तपाईँले विश्वासद्वारा प्रार्थना गर्नुभयो भने हरेक चिजबाट तपाईँ सुरक्षित हुन सक्नुहुन्छ। तपाईँको छोराछोरी, तपाईँको श्रीमान श्रीमती, आफ्नो परिवार सबै सुरक्षित हुन सक्नुहुन्छ। त्यो तेलमा त्यति पावर छ। प्रभुले भन्नुभएको छ विश्वास गरे मात्र पुग्छ। के गरे? विश्वास गरे मात्र पुग्छ। तर पहिला नम्बर चाहिँ हामी विश्वास गर्नुपर्छ। विश्वास त्यो शक्ति हो कि हामीले शैतानलाई जमिनमा लडाउन सक्छौँ। आमेन। तर विश्वास नगरिकन तपाईँले प्रार्थना गर्नु भने प्रार्थनामा दम हुँदैन तपाईँ राम्रो। तर विश्वास गरेर यसुले भन्नुभएको छ, जसले मेरो नाममा विश्वास गरेर प्रार्थना गर्छ त्यसले हरेक अशुद्ध आत्मालाई निकाल्न सक्छ। आमेन। र हामीले यहाँनिर प्रस्थानको पुस्तक हेऱ्यौँ भने प्रस्थान 17:6 हेऱ्यौँ भने यहाँनिर पानीद्वारा, अब यहाँ हामीले जिक्र भएको थियो, तपाईँले मैले हेऱ्यौँ, तर यहाँ पानीको रहस्य के हो त? यहाँ महत्त्वपूर्ण छ। म खोरिम्बाका भएको चट्टानमा तेरो अघि खडा हुनेछु, तैँले चट्टानलाई हिर्काउने छस् र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्किनेछ। तब मोशाले इस्राएलका धर्मगुरुलाई सामुन्ने त्यसै गरे। आमेन। परमेश्वरले भन्नुभयो यो चट्टानमा लट्ठी हान्नेछस्, मोशालाई भन्नुभयो लट्ठी हान्नेछस् अनि यो चट्टानबाट अर्थात् ढुङ्गाबाट चाहिँ पानी निक्लेर आउनेछ। के आउनेछ? पानी। अनि त्यो पानी के हुनेछ? सबैले पिउनेछन्। को सबैले? हामी तपाईँ सबैले पिउनेछन्।
तर त्यहाँ त्यो सबैले त्यहाँ चाहिँ शास्त्री र फरिसीहरू धर्मगुरुहरू थिए, उनीहरूको सामुने परमेश्वरले त्यहाँ तिर्खाएका थिए। त्यहाँनिर पानी नखाएको पाएका उजाड स्थान थियो। अनि परमेश्वरले चाहिँ मोशालाई लट्ठीद्वारा हान्ने आज्ञा दिनुभयो। अनि उहाँ चाहिँ माथि स्वर्गदूतद्वारा उपस्थिति थियो। अनि जुन ढुङ्गालाई उपस्थिति थियो त्यो ढुङ्गालाई हान्न सम्भव भयो, त्यहाँबाट पानीको नदी बग्न थाल्यो। आमेन। अनि मानिसहरू त्यहाँ खान थाले, पिउन थाले। अनि परमेश्वरले भन्नुभएको छ, म जीवनको पानी हुँ। आमेन। जसले मलाई पिउँछ त्यो कहिले पनि तिर्खाउने छैन। हामी सामरी स्त्रीसँग कुरा गर्दै गर्दा हामीले सुनेका छौँ धर्मशास्त्र बाइबलद्वारा। आमेन। अनि यो पानीमा जिक्र, मैले तपाईँहरूलाई पानीको जिक्र गीत स्थितिले गरेको छु। यो पानी हामी एकछिनको लागि यो साधारण तेल र साधारण पानी गर्छौँ। यो साधारण तेल हो, साधारण पानी हो। तर परमेश्वरका जनहरू यो जब प्रार्थना गर्छौँ नि, यो साधारण हुँदैन, यो साधारण तेल पानी हुँदैन। यो परमेश्वरको अनुग्रह, परमेश्वरको उपस्थितिको, परमेश्वरले छोएको ओइल तपाईँको जीवनमा, यो पानीमा तपाईँको जीवनमा, घरमा, परिवारमा आशिषमय हुन्छ। तेल अनि पानी नोट र जोक गर्ने होइन। मैले धर्मशास्त्र बाइबलबाट तपाईँहरूलाई देखाएको छु। तपाईँहरूले पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यहाँनिर कुनै छल कपट हुँदैन। हाम्रो धर्मशास्त्र बाइबल निरन्तर हामीलाई प्रेम गर्न सिकाउँदछ। आमेन, आमेन। र त्यहाँनिर पानीको बरु अनि सबै छक्क परे, अरे हो पानी यस्तो उजाड स्थानमा चट्टानमा हाने बित्तिकै पानी हो, कति हो पानी, आमामामामा। त्यो खालको सोच त्यहाँनिर सबै मान्छेहरू चकित भए, आश्चर्यचकित भए। किनभने हामी एकछिन सोचौँ, ऊ यहाँनिर अचानक तरिकाले यहाँनिर यो डाँडामा कहीँबाट पानी आयो भने ओ वा, त्योतिर हामी सोच्छौँ। तर त्योभन्दा पनि त्यत्रो पर्वतमा, उजाड स्थानमा अनि एउटा ठुलो ढुङ्गामा ढक्क हानेर पक्क पानी निक्लिँदा त अचम्मै कुराहरू भए त्यहाँ। आमेन, अचम्म कुराहरू। तर परमेश्वर जे होस् वचनद्वारा बोल्नुहुन्छ। आमेन। हामी हिचकिचाउँछौँ पानीको मतलब के हो र पानी हामी पिउनको लागि, प्यास मेटाउनको लागि सोच्छौँ र यहाँनिर तेल हामी तरकारीमा तेल हाल्न माध्यम मात्रै सोच्छौँ। तर तेल र पानी परमेश्वरको यति ठुलो गवाई र दबाई हुन्छ भने तपाईँ हामीलाई सायद कसैलाई पनि थाहा छैन। तर धर्मशास्त्र जब बाइबल पढ्दै जानुहुन्छ अनि त्यहाँनिर गहिरेका कुराहरू छन्, अनि त्यहाँनिर आशिषका कुराहरू छन्, त्यहाँनिर त मर्मितका कुराहरू छन्, जसले तेलद्वारा तपाईँले आफ्नो परिवारलाई सुरक्षा राख्न सक्नुहुन्छ, पानीद्वारा आफ्नो परिवारलाई सुरक्षा राख्नुहुन्छ। यो नर्मल तेल होइन, यसलाई प्रार्थना गरिसक्नुहोस्। अनि यो भयङ्कर तेल हुनेछ, डेन्जर हुनेछ। हर प्रकारका अशुद्ध आत्माको शक्ति तपाईँको घर परिवारबाट धुवा भएर जानेछ। आमेन। तर अहिले हामीले हेऱ्यौँ भने साधारण तेलहरू हेऱ्यौँ भने गिलेनमा ल्यायौँ भने हामी सब्जीको रूपमा ल्याउँछौँ। तर त्यसलाई जब प्रार्थना गर्नुहोस् अनि त्यो शक्ति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन। यहाँनिर मैले यूहन्ना 4:14 कसैले पढिदिनुहोस् त, ठिक छ। तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन, जुन पानी म त्यसलाई दिन्छु त्यो त्यसलाई अनन्त जीवनको निम्ति उग्रिने पानीको मूल बन्नेछ। आमेन। यहाँनिर सामरी स्त्री र प्रभु येशू ख्रीष्टको भेट भयो। अनि प्रभु येशू ख्रीष्ट त्यहाँनिर कुवाको छेउमा बस्नुभयो अनि पानी खानलाई माग्नुभयो। अनि सामरी स्त्रीले भने, मैले चाहिँ छोएको पानी तपाईँलाई चल्दैन। के भने मैले छोएको पानी तपाईँलाई चल्दैन। आमेन। तर उहाँले भन्नुभयो, मलाई तिर्खा लागेको छ। अनि ती कुराहरू गर्दै गर्दा उहाँले यही कुराहरू भने, हजुर तपाईँ चाहिँ अब्राहमभन्दा पनि ठुलो, तपाईँ को वक्ता हुनुहुन्छ भन्ने ती सामरी स्त्रीले त्यहाँ कुरा गरे। पछाडि उहाँले श्रीमान र श्रीमतीको सम्झौताहरू दुई पक्षमा कुराहरू भयो। तपाईँ चाहिँ लोग्ने मेरो छैन भन्नुहुन्छ, हो ठिकै छ, यतिजना तपाईँको लोग्ने छ। उहाँले भन्दाखेरि अरे यो त वक्ता पो रहेछ। उनी गइन् अनि त्यहाँनिर चाहिँ परमेश्वरले येशू ख्रीष्टले भन्नुभयो, म तिमीलाई जब पानी दिन्छु त्यो कहिले पनि तिमीहरू तिर्खाउने छैनौ। आमेन। जब हामी त्यो पानी खान्छौँ कहिले पनि तिर्खाउँदैनौँ। आमेन। अब म तपाईँलाई यहाँनिर पहिलो राजा, अब यहाँनिर म अलिकति यस प्रस्थानको जुन पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ हामीले धेरै कुराहरू पाउँछौँ। तर यहाँनिर चाहिँ हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भने हामीले यहाँनिर जब हितोपदेशको हेऱ्यौँ अनि यहाँ पहिलो राजामा हेर्नु भने हामीले यहाँनिर पनि पाउँछौँ। अनि पहिलो राजा कसैले खोज्नुहोस्, पहिलो राजामा चाहिँ यहाँ के छ भने 18:33मा तिनले दाउरा मिलाएर त्यस सानेलाई। अब यहाँनिर चाहिँ तपाईँको जुन एलिया अगमवक्ताको कहानी छ, यहाँनिर पढ्दै जानुहोस्, तपाईँहरूले पढ्न सक्नुहुन्छ। 18:33देखि 38सम्म पढ्नुभयो भने त्यहाँनिर चाहिँ कहानी छ। के कहानी छ भन्दाखेरि एउटा साँडे त्यहाँनिर काटिए अनि त्यसलाई टुक्रा टुक्रा बनाए, त्यहाँनिर चाहिँ तपाईँको दाउरा चढाए, अनि दाउरा चढाइसके पछाडि फेरि त्यसलाई चाहिँ अनि दाउरा चढाएर लगाइदिए, अनि लगाइदिइसकेपछि त्यहाँनिर चाहिँ जलाउनको लागि के गरे, त्यहाँनिर चाहिँ एलियाले अब त्यो देख्न सकेनन्। अनि एलिया गइन्, अनि एलिया गएर के गरिन्, पानी त्यहाँ खनाइ, अनि के गरे, तेल खनाइदिए। आमेन। के गरे, पानी खनाइ अनि तेल खनाइ, अनि पानी र तेल खनाएर अनि स्वर्गपट्टि उनले प्रे गरिन्, अनि पानी र तेलमा के भयो तपाईँहरूलाई थाहा छ? आगो बढ्यो, ठुल्ठुला ढुङ्गाहरू जलेर राख भए, दाउराहरू त्यहाँ भएका सबै ती पानीहरू खनाएको कारणले ती खाल्डोहरू परेका थिए, ठुला ठुला खाल्डाहरू सबै जलेर राख भए। आमेन। पानी र तेलमा त्यो आगो छ, त्यो शक्ति छ। प्रार्थना गरेर तपाईँले पानी र आगो तेललाई युज गर्नुभयो भने त्यसमा चाहिँ अब तपाईँ राति सुत्नुहुन्छ भने आफ्नो हातमा तेल लिनुहोस् अनि प्रार्थना गर्नुहोस्, प्रभु मलाई सुरक्षा दिनुहोस् भनेर, अनि आफ्नो टाउकोमा लगाउनुहोस्, तपाईँलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। तपाईँ राति सुत्ने बेलामा छोरी उता सुतेको छ, बाबा उता सुतेको छ, आमाहरू उता सुतेको छ भने एउटा कचौरामा तेल लिनुहोस् अनि राख्नुहोस् र अनि ढोकामा लगाइदिनुहोस्, किनभने त्यो ढोकाबाट अशुद्ध आत्माहरू तपाईँको घरभित्र पस्ने छैन। तर विश्वासले तपाईँ प्रार्थना गरेर लगाउनुपर्छ। आमेन। अनि त्यो विश्वासले लगाएको कारणले तेल र पानी यति ठुलो शक्ति छ कि तपाईँको घरमा, परिवारमा कहिले पनि शैतान चाहन्छ तपाईँको घरलाई विनाश गर्न, तपाईँको घरलाई नराम्रो सोच्न, विचार गर्न चाहन्छ, तर परमेश्वरको आत्माले हामीसँग जहिले पनि एउटा न एउटा दबाई दिनुभएको छ। तर त्यो हामीले चलाउन सकेका छौँ या छैन, विश्वास गर्न सकेका छौँ या छैन। आज मैले तपाईँहरूलाई यो पानी र तेलको बारेमा भनिरहँदा तपाईँहरूलाई आश्चर्यित पनि हुन सक्छ। आमेन। म फेरि मर्कुस 6:13 लान्छु। तिमीहरू धेरै भूतहरूलाई निकालेर धेरै रोगीलाई तेलले अभिषेक गर। कसले? ती 12 जना चेलाहरूले। धेरै रोगी थिए, बिमारी थिए, भूतात्मा लागेका थिए। येशू ख्रीष्टको चेलाहरू आज तिनीहरूले चाहिँ हर प्रकारका रोग बिना सबै भूतात्मालाई निकाल्दै, रोगलाई निकाल्दै तेलद्वारा, केद्वारा? तेलद्वारा अभिषेक गर्दै उनीहरूले चङ्गाउँदै छुटकारा गराउँदै गए। आज तपाईँ र मलाई पनि तेल दिनुभएको छ, त्यही शक्ति, त्यही वचन दिनुभएको छ। हामीले के युज गर्न सकेका छौँ? त्यही वचनलाई हामीले पालन गरेका छौँ। तेलमा कति शक्ति छ, पानीमा कति शक्ति छ, अनि यो तेल र पानीले गर्दा मेरो घरलाई सुरक्षा राख्न सक्छु, मेरो व्यापारलाई सुरक्षा राख्न सक्छु, मेरो फ्यामिलीलाई सुरक्षा राख्न सक्छु, मेरो कार्यलाई सुरक्षा गर्न सक्छु भन्ने तपाईँको विश्वास बल छ कि छैन? त्यो विश्वास हुनुपर्यो। यदि ती 12 जना चेलाहरूलाई दिनुभयो भने 12 जनाकै सन्तान बढेर हामी यहाँसम्म आयौँ भने हामीलाई चाहिँ दिनुभएको छैन, यो नसोच्नु, तपाईँ र मलाई पनि दिनुभएको छ। तर विश्वासले प्रार्थना गर्यौँ भने अनि परमेश्वरले हामीलाई ठुलो ठुलो आशिषहरू दिनुहुन्छ। पानी र तेल हामी जहिले पनि एउटा मजाकको रूपमा हेर्छौँ, एउटा हाँसोको रूपमा हेर्छौँ, एउटा ठट्टाको रूपमा हेर्छौँ, तर पानी र तेल जब परमेश्वरले चाहिँ एउटा अभिषेक गरेको जन छ भने त्यसले गरेको पानी र तेल पवित्र आत्माको आगो तपाईँहरूले देख्नुभएको छ। यहाँनिर कति बिमारीहरूलाई मैले यहाँबाट पानी र तेल मिसाएको हाल्छु, जल्छ उनीहरूलाई, जल्छ, तर मानिसलाई होइन, त्यो भित्र भएको अशुद्ध आत्मालाई जल्छ, पोल्छ, छटपटाउँछ, रुन्छ, दाह किट्छ, अनि के गर्छ? आफ्नो ठाउँ छोडेर जान्छ। आमेन, आमेन। म गन्तीको पुस्तकमा लान्छु, जो गन्ती 8:7 हेर्नुभयो भने यहाँनिर बडो गजबले गन्तीको 8:7 तिमीहरूलाई अशुद्ध पार्नलाई तैँले यसो गर, तिनीहरूमाथि शुद्धिकरणको पानी छर्की र तिनीहरूले आफ्नो शरीरलाई जम्मै रौँ काटेर आफ्नो लुगा धोई आफूलाई शुद्ध तुल्याऊ। अब पानी छर्किनु, पानी छर्किनु, यहाँ स्पष्ट लेखेको छ बाइबलमा, शुद्ध पार्नलाई पानी छर्किनुपर्छ। हामी जो पानीले तपाईलाई शुद्ध बनाउँछ, पवित्र बनाउँछ, किनभने धर्मशास्त्र बाइबलले यो पानी हामीले धेरै खोज्छौँ। हाम्रो शरीरमा लागेको मैला छ भने हामी गएर पानीमा पौडी खेल्छौँ, नुहाउँछौँ, त्यहाँबाट जान्छ। शरीरमा कुनै पनि ठाउँमा भागमा, बाहिरी भागमा लागेको छ मैला भने त पानी नै चाहिन्छ। आमेन। तर तपाईँको भित्री तपाईँले नदेखेका चोट छन्, तपाईँले नदेखेका घाउहरू छन्, तपाईँले नदेखेका बिमारहरू छन्, त्यसलाई निकाल्नलाई के चाहियो त? परमेश्वरको वचन चाहियो। आमेन। अनि वचनको पानी जब प्रार्थना गरेर छर्कन्छौँ अनि अशुद्ध आत्मा त्यही घडी त्यही समय जान्छ छोडेर। आमेन। किनभने वचन परमेश्वरको हो, हामी त एउटा माध्यम मात्रै हौँ र हामी माध्यम र विश्वासले प्रार्थना गर्नुपर्छ। जो विश्वासले प्रार्थना गरेको कारणले तपाईँको घरमा, परिवारमा यो तेल र पानीले आज ठुलो काम गर्छ। आमेन। अब यहाँ यूहन्ना 7:38 हेर्नुभयो भने, यूहन्ना 7:38 जसले ममाथि विश्वास गर्छ धर्मशास्त्रले भने अनुसार त्यसले अन्तःकरणबाट जिउँदो पानीका खोलाहरू बगी देख्नेछ। आमेन। बगी के गर्नेछ? यस कारणले हामीले चाहिँ पहिला परमेश्वरको वचनलाई विश्वास गर्नु पर्यो, विश्वासद्वारा हामी अगाडि बढ्नु पर्यो, अनि जिउँदो बलि चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामीले हेऱ्यौँ भने हामी प्रार्थना गर्दाखेरि जहिले पनि पानी र तेल, पानी लिनुहोस् या तेल लिनुहोस्, अनि तपाईँले कचौरामा दुईटा मिलाउनुहोस् या छुट्टा छुट्टै राख्नुहोस् अनि प्रार्थना गर्नुहोस्। भन्नुहोस्, प्रभु जसरी यर्दन नदीलाई तपाईँले छुइदिनु भयो र शुद्ध बनाउनु भयो, त्यसरी नै यो पानीलाई छुइदिनुहोस् प्रभु, शुद्ध हुनेछन्। मेरो घरमा, मेरो परिवारमा रोग बिना गाई बस्तु भेडा बाख्रा कुखुरा चल्ला चल्ली, मेरो खेती, छोराछोरी पशु पक्षी सबैमाथि तपाईँले अनुग्रह गर्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्, यो वचनद्वारा गर्नुहोस्। अनि त्यही घडी तपाईँको घरमा अशुद्ध आत्माहरू, तान्त्रिक शक्तिहरू, हर प्रकारका खराब आत्माको शक्तिहरू धुवा भएर जान्छ अनि तपाईँको घरमा खुसियाली आउँछ। तपाईँहरूले देख्नुभएको छ, हाम्रै मण्डलीमा जब म तेल लगाएर छुन्छु मान्छे हुँ उहाँ गरेर लड्छ, हुँ गर्छ। अनि जब लडिसकेपछि म पानी र तेल मिसाएको उनीहरू माथि हाल्छु, उनीहरू छटपटाउन थाल्छन्, फटफटिन थाल्छन्, रुन थाल्छन्, दाँत किट्न थाल्छन्। किन? किनकि त्यो चाहिँ म त साधारण पानी हालेको बुझ्नुभयो नि, तपाईँहरूले देख्दा पनि साधारण पानी, तर परमेश्वरको लागि चाहिँ परमेश्वरले दिएको बहुमूल्य पानी हो, बहुमूल्य तेल हो, जो चाहिँ स्वर्गबाट त्यसलाई छुइसकेको छ, स्वर्गबाट त्यसलाई ग्रहण गरिसक्नु भएको छ। उहाँलाई छुन सानो हात छैन, धेरै लामो छ, उहाँलाई सुन्ने कान पनि छोटो छैन, नसुन्न सक्ने छैन, सुन्न सक्नुहुन्छ। आमेन। यहाँ हामीले हेऱ्यौँ भने यो धर्मशास्त्र बाइबलमा सबै कुरामा जिकिर गरिएको छ पानी र तेललाई। मैले तपाईँहरूलाई यसबाट ध्यान आकर्षण गराएको छु कि पानी तेलबाट तपाईँहरूले धेरै कुरा सिक्नुहुन्छ भन्ने म यहाँलाई बताउनेछु। अब एउटा जब येशू ख्रीष्ट मर्कुस 5:12-13 हेर्नुभयो भने त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट यर्दन नदी पारी जानुभयो आफ्ना चेलाहरूसँग। अनि एकजना भूत लागेको मानिस थियो, त्यसमा 2000 सेना भूत थिए लागेको त्यो मानिसमा। अनि परमेश्वरको पुत्र जब जाइपुग्नुभयो अनि उसले ढुङ्गा उठायो, परमेश्वरको पुत्र, तपाईँको के छ? अब यसै गर्यो होला।
तर परमेश्वरले के भन्नुभयो? यो मानिसबाट निक्लिजा। उसले बिन्ती गरेर भूत आत्माले के भन्यो? प्रभु मलाई सुँगुरको बगलमा जानु दिनुहोस्। तपाईँलाई थाहा छ भूतलाई सुक्खा ठाउँ चाहिन्छ, उजाड ठाउँ चाहिन्छ, पानीहरू दबदबिलो ठाउँ चाहिँदैन उसलाई, उसलाई सुक्खा ठाउँ चाहिन्छ। त्यो भएर त उसले के भन्यो? सुँगुरको बगलमा मलाई जान दिनुहोस्। त्यस पछाडि सुँगुरभित्र जब अशुद्ध आत्मा पस्यो अनि के भयो? ती सुँगुरहरू भिडबाट कोही लडेर चौचा र चुचु गरेर मरे, कोही कता भागे, कोही कता हारे। त्यहाँनिर हामीले हेऱ्यौँ भने बाइबल धर्मशास्त्रमा 5 पुरै पढ्नु भने त्यहाँनिर छ झैँ। अनि उनीहरू चाहिँ कहाँ लगे? सुँगुर चराउनेले सहरतिर लागे। आमेन। तपाईँ कहिले पनि हेर्नुहोस्, पानी छ भने भूतको बास हुँदैन त्यहाँनिर, किनभने त्यो भूतको बास पानीको ठाउँमा कहिले पनि हुँदैन, किनभने त्यो सुक्खा ठाउँ हेर्छ। भन्नुहोस् न आमेन। उसले सुक्खा ठाउँ हेर्छ। भूतले सुक्खा मरुभूमि उजाड स्थान खोज्छ, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि उसले खोज्ने ठाउँै त्यस्तो हो। तर यो पानीले जब तपाईँ छर्किनुहुन्छ, विश्वासद्वारा प्रार्थना गरेर छर्किनुहुन्छ, त्यही घडी हर अशुद्ध आत्मा तपाईँको जीवनबाट, घरबाट, परिवारबाट धुवा भएर जान्छ। आमेन।
आमेन।
अब यहाँनिर मत्तीको पुस्तकमा जानुभयो भने मत्ती 12:45 हेर्नुभयो भने यहाँनिर बडो गजबले लेखेको छ। तब त्यो जान्दछ आफूभन्दा बढी दुष्ट अरू 7वटा भूत आत्मा आफूसँग ल्याउँछ र त्यो भित्र पसेर तिनीहरू त्यहाँ बास गर्दछन् र त्यहाँ मानिसको पछिल्लो भन्दा दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तकलाई पनि त्यस्तै हुनेछ। आमेन। यहाँनिर हेर्ने भने तपाईँसँग भूत आत्मा निकालिसकेको छ, एकछिनको लागि राखिदिउँ, भूत आत्मा निक्लिसकेको छ तपाईँको शरीरबाट। अनि तपाईँ प्रार्थना गर्नु भएन, फेरि ओइल लगाउनु भएन, फेरि पवित्र धर्मशास्त्रबाट बाइबलबाट पढेर तपाईँले पानी पिउनु भएन भने त्यो निक्लेको भूत धेरै ठाउँ घुम्न जान्छ। त्यो अगाडि निक्लिसकेको भूत धेरै ठाउँ घुम्छ, अनि त्यसको घरमा जान्छ, त्यसको घरमा जान्छ, उसको घरमा जान्छ। उसलाई कुनै राम्रो, उसलाई पनि राम्रो ठाउँ चाहिन्छ, शुद्ध ठाउँ चाहिन्छ, पवित्र ठाउँ चाहिन्छ, अनि कहीँ पनि भेट्दैन। अनि के गर्छ, पहिला जानेर फेरि तपाईँले प्रार्थना गर्नुभएको छैन, फेरि ओइल लगाउनु भएको छैन, फेरि तपाईँले प्रार्थनामा अगाडि बढ्नु भएको छैन भने त्यही आउँछ, यसो हेर्छ, त्यसमा म पस्न सक्छु सक्दिनँ भनेर हेर्छ। अनि अब त्यसले मौका दिएको छ भने अनि त्यहाँनिर त्यसले आउँछ चौका अनि पस्छ आयो, अनि के भयो? तपाईँले मुख मात्रै बङ्गाउनु भयो, तर अशुद्ध आत्माको शक्ति चाहिँ तपाईँले बङ्गायो। अशुद्ध आत्माको पहिला त तपाईँ गर्नुहुन्न थियो, के के गर्नुहुन्थ्यो, पछाडि त गर्न थाल्नु। किन? त्यो अशुद्ध आत्माको शक्ति चाहिँ तपाईँसँग प्रवेश भयो। अनि फेरि कलसीमा जानुहुन्छ, अनि फेरि ओइल लगाउने, अनि फेरि पानी खाने। अनि उहाँ कति वर्षदेखि उहाँ बिमारी हुनुहुन्थ्यो? यहाँ हाम्रो भाइ कति वर्षदेखि बिमारी हुनुहुन्थ्यो?
कति वर्ष भन्नुभयो? 6-7 वर्षदेखि, 6-7 वर्षदेखि,
हजुर
6-7 वर्षदेखि, 6-7
हजुर
6-7 वर्षदेखि नै।
वर्षदेखि।
होइन, मैले जुन दिन तपाईँलाई देखेँ, मैले यसरी उभिने बित्तिकै तपाईँ पुग्लो पुग्लो ढल्नुभयो, मैले तपाईँलाई छोएको पनि थिइनँ। त्यो दिनदेखि उहाँ दुई तिनपल्ट आउनुभयो, त्यस पछाडि अहिले एउटा दबाई पनि खानु परेको छैन। आमेन।
आमेन।
तर जुन दिन उहाँले फेरि शैतानलाई मौका दिनुभयो, कलसी आउन छोड्नुभयो, मौका दिनुभयो, फेरि त्यतिर त झोला मात्रै बोकेर हिँड्नुहुँदै थियो होइन, भाग्नु हुँदै थियो होइन। अब त्यो दिन कलसी आउन छोडियो भने के हुन्छ? त्यो हुन्छ। त्यसले गर्दाखेरि हामीले शैतानलाई कहिले पनि मौका दिनु हुँदैन। आमेन। किनभने जान्छ तपाईँ र मलाई विनाश गर्न, तपाईँ र मसँग घरमा झगडा गराउने, लफडा गराउने, महामारी ल्याउने, अनिकाल ल्याउने, बेरोजगारी ल्याउने, हर तसनस रोग विनाश सबै ल्याउने काम गर्छ त्यसले। तर प्रभु येशूले चाहिँ के गर्नुहुन्छ? खुसी, शान्ति, आनन्द, नम्रता, धैर्यताको जीवन र आशिषमयको जीवन स्वर्गबाट आकाश खोलेर दिनुहुन्छ। आमेन। जोरदार येशूलाई ताली दिनु। तपाईँलाई आशिष दिनुहुन्छ, चारजना आशिष दिनुहुन्छ। किनभने तपाईँले माग्नु तपाईँको लागि आशिषमय। आमेन, आमेन। यहाँनिर फेरि तेलमा जिकर गरिएको छ भजनसंग्रह 23:5ले, मेरो शत्रुहरूको सामुन्ने तपाईले तेलले निम्ति भोज तयार पार्नुहुन्छ, तपाईले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। तेलले अभिषेक, त्यो शक्ति हो अभिषेक, त्यो पावर अभिषेक कि तपाईको जीवनमा, घरमा, परिवारमा अभिषेकको जरुरत छ, अभिषेकको खाँचो छ। तपाई कसरी अगाडि बढ्नुहुन्छ I don't know, but म यति नै भन्छु तपाईहरूलाई, मलाई अभिषेकको खाँचो छ जो स्वर्गबाट रिलिज हुने ओइल र पानी तपाईको घरमा छ। तर प्रार्थना गर्ने तपाईहरूसँग पवित्र आत्माको कति शक्ति छ मलाई थाहा छैन, तर म यो भन्न चाहन्छु मसँग शक्ति छ भन्ने तपाईहरूसँग राख्नुपर्छ। आमेन। के राख्नुपर्छ? मसँग स्वर्गीय शक्ति।